सरकारले वैकल्पिक उर्जा कार्यक्रम अन्तर्गत मोरङको पहाडी मिक्लाजुुङ वडा नम्बर 1मा सोलार मिनिग्रिड सञ्चालनमा ल्याएको छ। मिनिग्रिडबाट उत्पादन गरिएको बिजुलीबाट 70 भन्दा बढी घर परिवार लाभान्वित भएका छन्। ग्रिड सञ्चालनमा आएपछि घर तथा सडकमा पोल राखेर सौर्यबत्ती जडान गरिएको छ।
अब यो बत्ती आइसकेपछि चाहिँ सहज छ नि, योभन्दा अगाडि हाम्रोमा थिएन, भर्खर आएको हो। अनि आइसकेपछि अब बस्न, खान, व्यापार गर्न, यताउता हिँड्न डुल्न सजिलो हुन्छ। ठिकै छ, ठिक छ।
निवर्तमान सांसद डिकबहादुर लिम्बूको सांसद विकास कोष र नेपाल सरकारको वैकल्पिक उर्जा कार्यक्रम अन्तर्गत 1 करोड 60 लाख रुपैयाँको लागतमा मिनिग्रिड स्थापना भएको हो।
2 साल लगभग कठोर मेहनतका साथ चाहिँ काम गर्दाखेरि चाहिँ ऊर्जा प्रबन्धन केन्द्रको खुमलटार, जिल्ला विकास समिति तत्कालीन अहिले जिल्ला समन्वय समिति प्लस यो चाहिँ यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको प्लस गरेर उपभोक्ताहरू मिलेर चाहिँ यो प्रोजेक्ट सञ्चालन भएको छ।
राष्ट्रिय प्रसारण लाइन पुग्न नसकेको रमिते बजारमा 30 किलोवाटको सोलार मिनिग्रिड सञ्चालनमा आएको हो। जिल्ला समन्वय समितिको सहयोगमा 2 वर्ष अघि मिनिग्रिडको निर्माण सुरु भएको थियो।
सबै यहाँ विद्यालयलाई पनि के अरे फाइदा भयो, वडा कार्यालयलाई फाइदा भयो, हेल्थ पोस्टलाई फाइदा भयो, यहाँको सिङ्गो बासिन्दालाई फाइदा भयो, यहाँ चाहिँ ग्यारेजलाई फाइदा भयो, यहाँ ड्रिल गर्ने सामान्य चाहिँ यो गर्ने सबै भइरहेछ, वेल्डिङ गर्ने, ड्रिल गर्ने कामहरू अहिले सुरु भएको छ।
मिनिग्रिडबाट उत्पादित विद्युत पोल तानेर 5 किलोमिटर क्षेत्रमा विस्तार गरिएको छ।
2072 सालदेखि यो कार्यक्रममा लागेको बल्ल अहिले कम्प्लिट भएर अहिले हामी परीक्षण कालमा राखेको 30 किलो वाटको हाम्रो सोलरबाट विद्युत उत्पादन गरेर रमितेको वार्ड नम्बर 1 मिक्लाजुुङ गाउँपालिकाको वार्ड नम्बर 1मा हामीले लगभग 70 घरलाई लाइन दिएको हो।
2 हप्ता अघि परीक्षणका लागि मिनिग्रिडबाट विद्युत सञ्चालन गरी प्रसारणमा ल्याइएको हो। नेपाल सरकारले सो पहाडी क्षेत्रका विभिन्न स्थानमा हावा तथा सोलारबाट विद्युत उत्पादनका लागि समेत काम अघि बढाएको छ। बिनु तिमिल्सिना, मोरङ।